भयो भनेदेखि म मात्रै होइन, त्यहाँ हजारौँ मान्छे थुप्रिनु पनि सक्छ। यसको लागि चाहिँ कन्ट्र्याक्टर जिम्मेवार हुनुपर्छ कि त्यति मात्रै होइन, धरना मात्रै होइन, तपाईँको भोलिको दिनमा यदि यो बाटोमा, यो पहाडको बाटो हो, हिलो कस्तो हुँदैछ, कतिको गाडी चिप्लिँदैछ, गाडी अगाडि नजाँदाखेरि गाडी घुम्दैछ हेर्नुहोस्। त यदि कुनै पनि व्यक्ति, कुनै पनि हाम्रो विद्यार्थीहरू गाडीमा चढेर बजार आउँदा कुनै पनि दुर्घटना घट्यो, त्यसको सम्पूर्ण जिम्मेवारी कन्ट्र्याक्टरले लिएको हुनुपर्छ। अब हामी
भरतज्यू, आज तपाईँलाई जुन प्रकारले यो पत्रकार सम्मेलन राख्नुभयो होइन, के विषय थियो होला बताउनुहोस् न।
विशेष गरेर सबैलाई नमस्कार है। र आज यो अचानकमा, फेरि अचानकमा भन्दा म त घरिघरि आइबस्छु है, तर आज धेरै दिन पछाडि फेरि पनि एउटा मिडिया सामु आउनुको मेरो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि घुमेर जहिले पनि अब सोमकै बाटो है, विगत एक वर्ष अगाडि नै त्यसको टेन्डर भइसकेको, तर अहिलेसम्म पनि अब काम कम्प्लिट भएको छैन। त उक्त विषयमा विगतमा पनि धेरैपल्ट यताउता कुनै के भनाभैरी के भयो, अनि उहाँहरूले काम सुरु गरेपछि तपाईँको 10 दिनभित्र झार उम्रिने बनाउँदाखेरि अब त्यति बेला पनि हामीले त्यो सबै कोट्याएर यो ठिक भएन, राम्रो बनाऊ भन्ने प्रकारले हामीले मिडिया सामु आएर भन्यौँ। अनि लिखित रूपमा बिजनबारी इन्जिनियरिङ डिभिजनमा पनि गएर लिखित रूपमा एउटा कम्प्लेन पनि गरेको थियौँ होइन। तर त्यसमा पनि के भयो भन्दाखेरि चाहिँ कन्ट्र्याक्टरहरूले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको बिचमा काम ठप्प गर्यो, उनीहरूको समय नै थिएन, बिचमा काम ठप्प रोकेर चाहिँ सेप्टेम्बरमा मात्रै रेनी सिजन सकेर मात्रै हामी काम सुरु गर्छौँ भनेर उहाँहरूले भनेर हामीलाई भन्यो। अन्त हामीले पनि ठिकै छ कि रेनी सिजनमा त काम गर्नु मिल्दैन, ठिकै छ भनेर हामीले छोडिदिएको थियौँ। तर बिचमा के भयो भनेदेखि सेप्टेम्बर आयो, अक्टोबर, नोभेम्बर, डिसेम्बर हुँदै जाँदाखेरि पनि यिनीहरूले काम पटक्कै गरेन। अनि फेरि फेरि हामीले गएर डिपार्टमेन्टमा बारम्बार झस्काउने कामहरू गऱ्यौँ, झकझकाउने कामहरू गर्दा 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 फेरि काम सुरु गर्यो। कस्तो भन्दाखेरि तपाईँको जिरोदेखि माथिबाट सुरु गरेर चाहिँ ल्यायो, तर सिलकोट मात्रै गरेर उहाँहरूले छिट्टो गरेर काम सकिहाल्ने, त्यो पनि जहाँ जहाँ राम्रो थियो त्यहाँ त्यहाँ चाहिँ उहाँहरूले काम गर्यो। अनि जहाँ चाहिँ एकदमै पब्लिकले दुःख भोगिरहेको छ होइन, त्यो जग्गालाई चाहिँ फेरि छोडिदियो। अनि फेरि पनि हामीले बिचमा आएर बारम्बार कन्ट्र्याक्टरलाई फोन गर्ने काम पनि गऱ्यौँ, कन्ट्र्याक्टरसँग भेटेर पनि बात गऱ्यौँ। कन्ट्र्याक्टरले भने होइन एकदमै राम्रो काम गरिदिन्छु भनेर हामीलाई उहाँहरूले वचन दिनुभयो होइन। र ठिकै छ, काम राम्रो गर्नु, झट्टै काम गर्नुहोस् कि जनतालाई असुविधा नहोस् भनेर हामीले बारम्बार भन्दा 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 पनि विगतको कतिपय दिनहरू हेर्नुहोस् त्यत्तिकै बित्यो, घाम लाग्यो, पुरा घाम लागिरहेको बेलामा मार्च अप्रेल मेसम्म यिनीहरूले फेब्रुअरी मार्च अप्रेलसम्म चाहिँ काम पटक्कै गरेन। त्यो बिचमा पनि, त्यो अवधिमा पनि मैले बारम्बार कन्ट्र्याक्टरलाई फोन गरेँ, अनि तपाईँको अत्याचार हुँदा म्यासेज पनि गऱ्यौँ होइन। उहाँहरूले गरेको काम चाहिँ तपाईँको हप्ता दिनमै उक्लेर गइसकिसक्यो, रहेको काम तपाईँहरूले कहिले गर्नुहुन्छ भनेर फोन गर्दाखेरि झट्टै गर्छु मात्रै भन्नुभयो, काम सुरु भयो। अनि आज हिजो चाहिँ हामी इन्जिनियरिङ डिभिजन, बिजनबारी इन्जिनियरिङ डिभिजनमा फेरि हिजो म अनि मेरो एकजना भाइ हामी गयौँ, एउटा टोली लगेर गयौँ त्यहाँनिर। अनि एस्टिमेटरसँग हामीले बस्यौँ। अन्त उहाँलाई हामीले के भन्यो भन्दाखेरि कन्ट्र्याक्टरले भन्दैछ कि 1 करोड 33 लाखभित्र म त्यति बाटो बनाउनु सक्दिनँ, बाटोको क्वालिटी यो ठिक भएन भनेर हामीले भन्दा उहाँले के भन्छ भनेदेखि यो चाहिँ मेन्टेनेन्स मात्रै भनेको छ मलाई डिपार्टमेन्टले, र मेन्टेनेन्स यस्तै हुन्छ भनेर कन्ट्र्याक्टरकोबाट त्यो खाले जवाब पाउँदैछौँ। अनि ड्रेन जहाँसम्म ड्रेन बनाउँदै बनाउँदिनँ भनेर उहाँले ड्रेन छँदै छैन म बनाउँदिनँ भनेर चाहिँ कन्ट्र्याक्टरले हामीलाई त्यो खाले जवाब दिँदैछ। सर के गर्नुपर्ने त भनेर उहाँहरूलाई हामीले भन्दाखेरि चाहिँ के भन्नु, कसरी बनाउँदैन ड्रेन होइन, डिपार्टमेन्टले त्यो भन्नुहुँदैछ कसरी ड्रेन बनाउँदैन, 1400 मिटर ड्रेन छ, अनि 20 mm कार्पेटिङको अलकत्राको थिकनेस छ 20 mm 7 किलोमिटर, त्यति बनाउनै पर्छ, यदि त्यति बनाउँदैन भनेदेखि हामी बिलै दिँदैनौँ भनेर उहाँहरूको पक्षबाट भनेपछि चाहिँ हामी एक प्रकारले डिपार्टमेन्टप्रति त आश्वस्त भयौँ, डिपार्टमेन्टले चाहिँ कमसेकम जनताको पक्षमा काम गर्दैछ भन्ने। तर उहाँहरूले चाहिँ किन ढिलाइ भयो, तपाईँहरूले वर्क अर्डर दिँदाखेरि चाहिँ सोमको बाटो चाहिँ कति दिनको समय दिनुभएको थियो, एउटा कन्ट्र्याक्टरलाई चाहिँ कति दिनको समय सीमा दिनुभएको थियो भन्दा उहाँहरूले 6 महिनाको भन्नुभयो, 6 महिना भन्नुभयो, तर दुईवटा रेनी सिजन अब बितिसक्यो, अब रेनी सिजन लागिहाल्यो।
आज आएर हतार हतार काम गर्दैछ उनीहरूले, होइन, 2 दिन भयो उनीहरूले काम सुरु गरेको। तर हामीले के भन्दैछौँ भने कामको क्वालिटी एकदम राम्रो भएको हुनुपर्छ अनि सेड्युलमा जे जे छ त्यो काम भएको हुनुपर्छ, होइन। त्योभन्दा इन्जिनियरले त डिपार्टमेन्टले त हामी गराउँछौँ नत्र बिल दिँदैन भन्यो, तर कन्ट्र्याक्टरले पटक्कै काम गर्नु मानेको छैन। यो विषयमा कन्ट्र्याक्टरलाई बारम्बार भन्दा पनि अटेरी गर्यो। इन्जिनियरले धरी यतिसम्म भन्दैछ कि मैले फोन गर्दाखेरि भोलि आउँछु पर्सि आउँछु भन्छ, इन्जिनियर ठेकेदार नै आउनु मान्दैन भनेर डिपार्टमेन्टले धरी हामीलाई त्यो जवाब दिइसकेपछि अब हामी विवश के भयौँ भन्दाखेरि चाहिँ अब तपाईँको हामीले लेखेर दिँदा पनि भएन, मिडियामा आएर कराउँदा पनि भएन, इन्जिनियरले भन्दा पनि नटेरेपछि चाहिँ अब हामी अन्तिम चाहिँ के सोचेको छौँ भन्दा मैले हिजो नै बिजनबारी इन्जिनियरिङ डिभिजनलाई चाहिँ एउटा अल्टिमेटम दिएको छु, यो एक हप्ताभित्र, यदि यो एक हप्ताभित्र, यो एक सप्ताहभित्र चाहिँ सठिक ढङ्गले हामीले सोचे जस्तो काम भएन भनेदेखि चाहिँ अब बाटोमा होइन, अब बिजनबारी इन्जिनियरिङ डिभिजनमै आएर लुइस जुब्लीमै आएर चाहिँ धरनामा बस्नेछौँ। र अब सधैँ म एक्लै जहिले पनि कराउने गर्थेँ, म एकजना पब्लिकको हैसियतले, र आज चाहिँ मैले हिजो जुन डिपार्टमेन्टलाई जुन अल्टिमेटम दिएँ, एक हप्ताको समय दिएको छु, त्यो चाहिँ म एउटा व्यक्ति भएर होइन, हाम्रो पार्टीको एउटा क्याडर भएर भन्दैछु। अनि म सँगसँगै यदि यो एक हप्ताभित्र मैले त्यहाँनिर धरना दिनुपर्ने स्थिति पैदा भयो भनेदेखि म मात्रै होइन, त्यहाँ हजारौँ मान्छे थुप्रिनु पनि सक्छ। यसको लागि चाहिँ कन्ट्र्याक्टर जिम्मेवार हुनुपर्छ कि त्यति मात्रै होइन, धरना मात्रै होइन, तपाईँको भोलिको दिनमा यदि यो बाटोमा, यो पहाडको बाटो हो, हिलो कस्तो हुँदैछ, कतिको गाडी चिप्लिँदैछ, गाडी अगाडि नजाँदाखेरि गाडी घुम्दैछ हेर्नुहोस्। र यदि कुनै पनि व्यक्ति, कुनै पनि हाम्रो विद्यार्थीहरू गाडीमा चढेर बजाएर आउँदा कुनै पनि दुर्घटना घट्यो, त्यसको सम्पूर्ण जिम्मेवारी कन्ट्र्याक्टरले लिएको हुनुपर्छ। अब हामीलाई डिपार्टमेन्टसँग भन्नु के पनि छैन, डिपार्टमेन्टले के भन्दैछ भन्दाखेरि उनीहरूले भनेको पनि टेर्दैन। डिपार्टमेन्टले भनेको, इन्जिनियरले भनेको धरी नटेर्ने कन्ट्र्याक्टरलाई अब हामी पनि टेर्दैनौँ। उसले यदि त्यहाँनिर एकैवटा पनि दुर्घटना
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पनि टेर्दैन, उसले यदि त्यहाँनिर एकैवटा पनि दुर्घटना घट्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी लिएको हुनुपर्छ। अनि हामी भर्सक धरना सँगसँगै हामी अब आरटीआई पनि गरेको हुन्छौँ। उसले के भन्दैछ भने ड्रेन छैन भन्दैछ। कसरी हुन्छ ड्रेन बिगारको रोड हुँदै हुँदैन। यो त इन्जिनियरको दोष देखाउनु खोज्दैछ उनीहरूले, डिपार्टमेन्टको टाउकोमा हाल्दैछ कि एस्टिमेटरले ठिक एस्टिमेट गरेन, त्यति पैसामा म पुरा काम गर्नु सक्दिनँ, होइन, मलाई मेन्टेनेन्स मात्रै भनेको छ भन्ने प्रकारले भन्दैछ। यदि मैले उहाँसँग यतिसम्म पनि भनेँ के तपाईँले टेन्डर हाल्दाखेरि क्लज पढ्नु भएन, सेड्युल हेर्नु भएन, कुन कुन काम कति कति गर्नुपर्छ भनेर गर्नु भएन भनेर उहाँलाई भन्दाखेरि उहाँकोमा कुनै जवाब छैन।
अच्छा सुन्नुहोस् न भरतजी, यो तपाईँले बाटोको विषयलाई लिएर धेरै उठानहरू गरिसक्नु भएको छ होइन, धरनै समय पनि बस्नुभयो, अब त्यो धरनालाई पनि अपत्य गरियो नै भनौँ होइन, जुन प्रकारले यो विगत केही दिन अघि पनि तपाईँले उठान गर्नुभएको तर त्यसलाई पनि अनसुनाइ गरेको छ। अब फेरि तपाईँले भन्नुहुँदैछ ती कन्ट्र्याक्टरले उहाँको अब सम्बन्धित विभागलाई त टेरेको छैन भने तपाईँलाई त टेर्नै टेर्ला होइन भनिसकेपछि फेरि तपाईँले धरनाको कुरा गरिराख्नु भएको छ। त्यो धरनालाई पनि नटेरेको खण्डमा चाहिँ के हुन्छ त? अघिल्लो स्टेप धरनामा चाहिँ बसिरहने हो त तपाईँ?
होइन, अब धरना चाहिँ यस्तो हुन्छ तपाईँको, हाम्रो पहिलो स्टेप नै गणतन्त्रमा धरना नै गर्न सक्छौँ हामी, होइन। हुनसक्छ भविष्यमा त्यसले अर्कै रूप लिएला, अहिले हामी भन्दैनौँ, हामी रणनीति अहिले नै हाम्रो स्पष्ट रूपमा अरूको अगाडि भन्दैनौँ, तर यतिसम्म चाहिँ हो, यदि भोलिको दिनमा कुनै पनि दुर्घटना घटेर कोही पनि त्यहाँनिर अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी लिएको हुनुपर्छ ठेकेदारले। ठेकेदार विरुद्ध हामी एउटा थानामा डायरी पनि गरिरहेको छौँ, किनभनेदेखि उसले खुल्याम भन्दैछ नि त, मलाई चाहिँ खालि मेन्टेनेन्स भनेको छ, मेन्टेनेन्स यस्तै हुन्छ, यहाँदेखि बेसी म काम गर्नु सक्दिनँ भनेर उसले भनेपछि चाहिँ हाम्रो अब उसँग बसेर बात मान्ने काम राम्रो गरिदेऊ भन्ने हाम्रो रहेन। तर कुनै पनि दिन त्यहाँनिर एकैवटा पनि घटना घट्यो त्यसको सम्पूर्ण जिम्मेवार उसले लिएको हुनुपर्छ भनेर हामी जिडी चाहिँ गरिरहेको छौँ।
सुन्नुहोस् न भरतज्यू, तपाईँ हुनु त विगत दिनहरू खासै त्यो पार्टीतिर खासै रुचि नराख्ने मान्छे होइन, तर बिचमा आएर अहिले हाम्रो पार्टीसँग एउटा सङ्गठित हुनुहुन्छ। तर त्यसभन्दा अगाडि तपाईँले यही एउटा पत्रकार सम्मेलन डाकेर यही बाटो विषयमा सायद तपाईँले बोल्नुभएको समयमा राजु विष्टले तपाईँलाई जुन प्रकारले बयान दिएको थियो, जुन प्रमिसेस गरेको थियो, त्यो पनि पुरा नगरेको भनेर मन दुखाउँदै कुरा गर्नुभएको थियो। जहाँ भेट्छु त्यहीँ कालो झन्डा देखाउँछु भन्नुभएको थियो, तर त्यो गर्नु भएन नि।
देखाउँथ्यो। हजुर
आए होइन, सभाहरू गरे, बसे, विभिन्न ठाउँमा डुले गए, तर देखाउनु भएन। आज आएर फेरि जुन प्रकारले तपाईँले एउटा भनौँ यो थ्रिटनिङै भनौँ न, यो जुन बाटो बनाउने पक्षलाई त्यो पनि पुग्छ भनेर चाहिँ कसरी चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर
तपाईँले त्यो कुरोलाई त पुऱ्याउनु सक्नु भइरहेको छैन।
28 दिनसम्म मैले पुऱ्याएको हो बाटोको लागि। त्यति बेला सिस्टम विरुद्ध एउटा सिङ्गो एउटा व्यक्ति होइन, साधारण जनता भएर पनि मैले गरेको 28 दिनसम्म एउटा सिस्टम विरुद्ध बाटोमा बसेको हो भनेदेखि त्यो त मेरो लागि ठुलो कुरो होइन। आज आएर के छ भन्दाखेरि हेर्नुहोस् है, राजु विष्ट मेरो पनि एउटा क्षमता छ, अनि क्षमतादेखि बाहिरको काम गर्नु सक्दिनँ। तर अहिले पनि म राजु विष्टलाई मैले भनेको छु, उहाँको त म अहिले पनि विरोध गर्छु नै, कालो झन्डा जहिले पनि मसँग हुन्छ। यदि मैले जहाँनिर मौका पाएको हुन्छु म देखाउँछु, मलाई त्यसले कुनै असर पर्दैन होइन। चाहे त्यो राजु विष्ट होस् चाहे जो पनि होस्, म मेरो गाउँको विरुद्धमा काम गर्छ, पब्लिक विरुद्ध काम गर्छ भने म गरेको हुन्छु। अनि यो मेरो स्पष्ट रूपमा मैले भनेको भोलिको दिनमा पनि म गर्छु। उहाँले फेरि पनि अस्ति वचन दिनुभएको छ होइन, तर अब उहाँले गर्छु चाहिँ भन्नु मुखले मात्रै भन्दै हिँड्नु हुँदैछ। अनि म जुन दिन उहाँको एउटा सभाको मैले अलिकति अगाडि नै जानकारी पाएको हुनु पऱ्यो कि यहाँ यस्तो यति तारिक सभा हुन्छ यस्तो, किनकि म पनि त्यस्तो एउटा उयो त होइन, मसँग कतिवटा जानकारी पनि हुनु पर्यो। अन्त म त यति पनि भन्छु यही प्रेसबाट कि जहाँ जहाँ उहाँको मिटिङहरू हुन्छ, सभाहरू हुन्छ नि, बरु अग्रिम जानकारी चाहिँ मलाई कसैले दिनु सक्छ भनेदेखि दियोस् भन्ने चाहिँ म चाहिँ एउटा आशा पनि राखेको छु होइन। अनि गर्नेछु, यो चाहिँ गर्छु, यसमा कुनै दोधार चाहिँ छैन, एकदम गरेकै हुन्छ।
अच्छा सुन्नु, जुन प्रकारले ती जो कन्ट्र्याक्टर हुनुहुन्छ है, ठेकेदार, उहाँले त्यो अब मतलब उहाँको सम्बन्धित विभागलाई धरी नटेर्नु नपत्याउनु है, कहाँ कसरी आँट पाएला, कसको बल होला, कसको दल, के लाग्छ तपाईँलाई, कसरी?
अब कतै न कतै त लाग्छ मलाई पोलिटिकल नै होला होइन, एउटा कुनै नेताको हात छ होला उसको टाउकोमा, तब त विभागलाई धरी टेरेको छैन त होइन। अनि भोलिको दिनमा जब हामी धरनामा बसेको हुन्छौँ नि, त्यति बेला कुरा खुलिँदै जान्छ नि होइन। जब विभागलाई हामी जब विभागको विरुद्धमा बस्छौँ नि, पहिला कन्ट्र्याक्टर र विभागको विरुद्धमा जब धरना सुरु हुन्छ कुरा त निस्किन्छ। विभागीय अधिकारीहरूले पनि खुलेर भन्नु पर्यो कि हामीले कन्ट्र्याक्टरलाई ठेकेदारलाई फोन गरेकै हो, उसले टेरेन भनेर भन्नु पर्यो विभागले पनि। आज मलाई मात्रै सुटुक्कै एउटा कोठाभित्र भनेर त हुँदैन, मिडियालाई पनि जवाब दिनु पर्यो। जहाँसम्म मेरो चाहिँ के छ भन्दाखेरि अझै यो विषयमा जति सक्दो हेर्नुहोस् है, एउटा प्रेसको मिडियाको पनि एउटा कर्तव्य पनि हो। तपाईँहरूलाई मेरो रिक्वेस्ट पनि छ कि यो मेरो प्रेस पछाडि तपाईँहरूले यही विषयमा गएर कृपया एकपल्ट चाहिँ हाम्रो डिपार्टमेन्टको अधिकारीहरूलाई पनि भेटेर प्रश्न गरिदिनु भयो भने उहाँहरूको भनाइ के रहेछ त भनेर सार्वजनिक गरिदिनु भयो भने जनता सामु ल्याइदिनु भने चाहिँ एकदमै हामी तपाईँहरूप्रति आभारी रहनेछु भन्ने एउटा मेरो चाहिँ आशा पो छ तपाईँहरू।
जस्तै तपाईँको यो अब बाटोलाई लिएर विगतको दिनमा धेरैवटा कार्य गर्ने सोच्नु भइरहेको छ है, एकपट्टि अटिरी ठेकेदार पाइराख्नु भएको रहेछ, तपाईँबाट सुन्नुमा आयो। म फेरि त्यहाँ दोहोऱ्याउन चाहेँ, यदि उहाँले ती सब गरिसक्दा पनि तपाईँलाई टेरेन, तपाईँलाई अनसुना गर्यो भने चाहिँ के हुन्छ? एउटा मूल उयो त हुन्छ नि त यो।
एउटा कुरो हुन्छ तपाईँको, हेर्नुहोस् है, धरना एउटा सुरुवात हो होइन, कति दिन चल्छ त्यहाँनिर मैले हप्ता दिनको म सेटिस्फाई भएन नि म धरना सुरु गर्छै गर्छु होइन। किन भन्दाखेरि त्यहाँदेखि उता धरनादेखि उता चाहिँ अब उसको अटेरीपनै हो भने त हामी पनि अटेरीमा त हक पुगेकैहरू हो। टोटल 20 mm चाहिँ जहाँ जहाँ गरेको छैन, इन्ची टेप नापी नापी खनेर फ्याँकिदिन्छु। यो चाहिँ उहाँले पुलिस केस गरोस् कि जेसुकै, हाम्रो पैसाले बनिएको बाटो हो नि त्यो। जिटिएको पैसा भन्छ, जिटिएले अरे सरकारले भन्छ, सरकार तपाईँहरूप्रति आभारी रहनेछु भन्ने एउटा मेरो चाहिँ आशा पो छ तपाईँहरू।
जस्तै तपाईँको यो अब बाटोलाई लिएर विगतको दिनमा धेरैवटा कार्य गर्ने सोच्नु भइरहेको छ है, एकपट्टि अटिरी ठेकेदार पाइराख्नु भएको रहेछ, तपाईँबाट सुन्नुमा आयो। म फेरि त्यहाँ दोहोऱ्याउन चाहेँ, यदि उहाँले ती सब गरिसक्दा पनि तपाईँलाई टेरेन, तपाईँलाई अनसुना गर्यो भने चाहिँ के हुन्छ? एउटा मूल उयो त हुन्छ नि त यो।
एउटा कुरो हुन्छ तपाईँको, हेर्नुहोस् है, धरना एउटा सुरुवात हो होइन, कति दिन चल्छ त्यहाँनिर मैले हप्ता दिनको म सेटिस्फाई भएन नि म धरना सुरु गर्छै गर्छु होइन।
किन भन्दाखेरि त्यहाँदेखि उता धरनादेखि उता चाहिँ अब उसको अटेरीपनै हो नि त, हामी पनि अटेरीमा त हक पुगेकैहरू हो। टोटल 20 mm चाहिँ जहाँ जहाँ गरेको छैन, इन्ची टेप नापी नापी खनेर फ्याँकिदिन्छु। यो चाहिँ उहाँले पुलिस केस गरोस् कि जेसुकै, हाम्रो पैसाले बनिएको बाटो हो नि त्यो। जिटिएको पैसा भन्छ, जिटिएले अरे सरकारले भन्छ, सरकारले के नोट छाप्दै डङ्की डङ्क पठाउँछ? पठाउँदैन। हामीले दिएको ट्याक्स हाम्रो अधिकार छ, हाम्रो ट्याक्सले चाहिँ त्यहाँनिर बनाउँदैछ भनेदेखि त्यसमा मेरो पूर्ण अधिकार छ र मेरो पैसाले बनिएको बाटो ठिक बनिएन भने 20 mm जहाँ जहाँ पुग्दैन पक्का खनेको हुन्छ, त्यति बेला तपाईँहरू आइदिएको हुनुपर्छ एकदम।
सुन्नुहोस् न, एउटा यहाँबाट अलिकति म अलिक अर्को प्रश्न, छुट्टै प्रश्न राख्न चाहेँ है। जुन प्रकारले अघि तपाईँले आफ्नो बयानमा पनि कुरा गर्नुभयो कि अहिले म के अरे हाम्रो पार्टीको एउटा सदस्यको नाताले पनि बोलिरहेको छु भनेर भन्नुभयो। अब खासै पार्टी नेतालाई खासै नरुचाउने भरत तामाङ है, सँगै भनौँ हाम्रो पार्टीलाई आशले हो कि के हो, यो अलिकति बताउनुहोस् न।
त्यो चाहिँ होइन, तपाईँको के छ भन्दाखेरि मैले अस्ति पनि बोलेको थिएँ, सायद त्यो अलिकति ऊ भएन रहेछ, पब्लिस भएन रहेछ। म हाम्रो पार्टीमा पस्नुको, भित्र पस्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि यही सबैले छोड्दै जाँदैछ तर म किन पस्छु त, जसले चाहिँ राजनीतिदेखि थाके भन्थ्यो होइन, तर थाके चाहिँ हो, तर राजनीति बिना हामी अलिकति पनि हल्लिन चल्छ, अलिकति पनि चल्नु सक्दैनौँ भन्ने पनि बुझेको छु होइन। हरेक कुरोमै राजनीति भइरहेको हुन्छ र आज दार्जिलिङमा व्यापक रूपमा भ्रष्टाचार सबैमा, शिक्षामा होस्, तपाईँको स्वास्थ्यमा होस् होइन, त्यति मात्रै नभएर तपाईँको जति पनि काम कुरो हुँदैछ नि, तपाईँको विकास यस्तो खाले विकास हुँदैछ कि तपाईँको आज टालेको बाटो भोलि उकिरहेको छ होइन। हाम्रोमा मेरोमा हेर्नु भने त उदाहरणको रूपमा सोममा त आउनुभयो भनेदेखि थुप्रै छ नि। 2019 को चुनाव अगाडि हल बनाइदिन्छु भनेर भत्काएर पिलर मात्रै लगाएको, आज 2024मा आइपुग्दाखेरि एक गाडी बलुवा मात्रै झारेको प्रमाणहरू पनि छ मसँग। एक गाडी बलुवा झारेर चाहिँ योपालि त पक्का तपाईँहरूको हल बनिन्छ भनेर हिजो अस्ति एक गाडी एक क्यान्टर बलुवा झार्यो। त्यति नै बेला मैले भनेको थिएँ कि यो बालुवा मात्रै झर्छ है, यहाँ इँटा पनि आउँदैन, केही पनि आउँदैन भन्ने थियो। साँच्चै चुनाव सकियो, आज त्यहाँनिर एउटा इँटा पनि झरेको छ त्यहाँ, त्यो भएको छ। अनि म दिनरात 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 बजार आएको हुन्छु। हाम्रोबाट आउँदाखेरि तपाईँको गाडीलाई चाहिँ गाडीमा चढेर बजार आउँछ सबैजना, तर हामी चाहिँ गाडीलाई तान्दै गाडीलाई ठेल्दै बजारसम्म लिएर आउने स्थितिमा आइपुगेको छौँ। र त्यो खाले भ्रष्टाचार विरुद्धमा चाहिँ बोल्ने चाहिँ को भन्ने एउटा कुरा आयो। र म एउटा सिङ्गल व्यक्तिले होइन, एकजना व्यक्तिले सक्दिनँ म अब भन्ने मलाई हो, म एकजना व्यक्तिले सक्दिनँ भन्ने मलाई लाग्यो। अनि तर गर्ने चाहिँ के, कुन चाहिँ पार्टीले चाहिँ मलाई ठिक मार्गदर्शन गर्छ र मलाई साथ दिन्छ जनताको लागि भन्दाखेरि चाहिँ एकैवटा मात्रै देखेँ मैले हाम्रो पार्टी। किन भन्दाखेरि चाहिँ हाम्रो पार्टी सत्तामा छैन, हेर्नुहोस् है। भ्रष्टाचार कसले गर्छ भन्दा चाहिँ जो सत्तामा छ उसैले भ्रष्टाचार गर्छ होइन, उसकोमै पावर हुन्छ, चौकी उसैकोमा हुन्छ, सबै कलम उनीहरूकै चल्छ, सबै उनीहरूको चल्छ। र भ्रष्टाचार जहिले पनि सत्ता पक्षले गरेको हुन्छ। आज जुन भ्रष्टाचार सडकमा भइरहेको छ, स्वास्थ्यमा भइरहेको छ, शिक्षामा भइरहेको, यो सबै सत्ता पक्षले नै त गरिरहेको छ होइन त। र यसको विरुद्धमा अब मैले दार्जिलिङमा भनेको जस्तो विद्रोह गरेर निस्किनु सक्ने, विरोध गर्नु सक्ने भनेको पार्टी नै खालि हाम्रो पार्टीदेखि। त्यही भएर मैले हाम्रो पार्टीमा जोइन गरेको छु। अनि भोलिको दिनमा यदि फेरि म पहिल्यैबाट भनिदिन्छु, म हाम्रो पार्टीमा एकदम मनले आएको छु, काम गरिरहेको हुन्छु, तर भोलिको दिनमा फेरि हाम्रो पार्टी सत्तामा आएर हाम्रो पार्टीले भ्रष्टाचार गर्नु थाल्यो भने फेरि हाम्रो पार्टीको विरुद्धमा म अर्को पार्टीमा हुनेछु। यो चाहिँ मेरो एकदम वचन हो।
अन्तिममा तपाईँलाई हाम्रो माध्यम हेरिराख्नु भएको जनतालाई केही भन्न चाहनुहुन्छ कि?
अब जनतालाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू आफ्नो अधिकारको लागि आफै अगाडि आउनुहोस्। कोही पनि छैन तपाईँहरूको लागि बोलिदिने, कोही पनि सुपर हिरो आउँदैन है तपाईँहरूको समस्याको समाधान गर्नुको निम्ति। तपाईँहरू आफै आउनुपर्छ। जनता शिक्षित मात्र होइन, सचेत हुनुपर्छ। कहाँ गलत हुँदैछ, गलतको विरुद्धमा आवाज उठाउनुहोस्। आज चिया बगानमा भ्रष्टाचार हुन्छ, चिया बगान विरुद्धमा त्यहाँ पनि तपाईँले आवाज उठाएको हुनुपर्छ। शिक्षामा भ्रष्टाचार हुन्छ, त्यहाँ पनि आवाज उठाउनुहोस्। स्वास्थ्यमा भ्रष्टाचार हुन्छ, जहाँ पनि होस् अरे भ्रष्टाचार हुन्छ, आफ्नो अधिकार लुटेर खाँदैछ, दबाउँदैछ, शोषण हुँदैछ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि तपाईँहरू आफू आउनुहोस्। तपाईँहरूलाई उन्मुक्ति दिने कुनै एउटा सुपर मान्छे आउँदैन भन्दै मेरो भन्नु यति।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।